Good bite. मिठो छ, पास भयो, पास। Hello and namaste everybody, welcome back to my channel. How are you all guys? सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि आजको भ्लग चाहिँ के हुनेवाला छ भने what I eat in a day। किनभने हजुरहरू धेरै जस्तोलाई, म्याक्सिमम मान्छेहरू, भ्युवर्सहरूलाई चाहिँ खाएको अनि गेम खेलेको एकदमै मनपर्छ नि त। सो हजुरहरू जो जसलाई चाहिँ मनपर्छ त्यो खाले भिडियोहरू हजुरहरूको लागि हो यो भिडियो। आज चाहिँ म दिनभरि के के खान्छु हजुरहरूलाई सबै देखाउँछु म। आज चाहिँ चिट डे जस्तै नै हो भनौँ न। अब त्यस्तो बारेको त छैन मैले, स्टिल आज चाहिँ चिट डे जस्तै मानिदिउँ त्यसलाई। अनि म हजुरहरूलाई सबै देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नयाँ हुनुहुन्छ भने पनि गर्नुहोला, नगरेकोले पनि गर्नुहोला। र एकदमै इम्पोर्टेन्ट कुरा, हजुरहरूले भिडियो हेरिसकिसकेपछि चाहिँ मलाई कमेन्ट गरेर भनिदिनु होला हजुरहरूलाई कस्तो लागिरहेको छ, केही सजेसन छ भने पनि कमेन्ट गर्नुहोला। म चाहिँ त्यसलाई हेरेर सुधार्ने कोसिस गर्छु, सुधार्छु पनि। अनि हजुरहरूलाई पनि केही रिलेटेड भिडियोहरू हेर्न मन छ भने पनि प्लिज कमेन्ट डाउन बिलो। अनि बल्ल मलाई थाहा हुन्छ नि त यसरी, अनि त्यसरी नै ग्रो गरिन्छ। हजुरहरूको सल्लाह सुझावले नै अगाडि बढ्ने हो, त्यही भएर प्लिज कमेन्ट चाहिँ गर्नुहोला। हजुरहरूलाई नराम्रो लागे पनि राम्रो लागेन, यस्तो गर्नु उस्तो गर्नु भनेर पनि भनिदिनु होला। राम्रो लागे पनि राम्रो लाग्यो भनेर भनिदिनु होला। हजुरहरूलाई के लाग्छ त्यो पनि भनिदिनु होला प्लिज। मलाई चाहिँ हजुरहरूको के अरे सल्लाह सुझावको अथवा सजेसन, हजुरहरूको के भन्छ त्यसलाई, रिभ्यूको पनि एकदमै जरुरत छ। मेरो यो स्टार्टिङ फेज जस्तै हो नि त, त्यही भएर मलाई चाहिँ मान्छेहरूलाई के मन पर्दो रहेछ, के मन नपर्दो रहेछ, मान्छेहरूको, मेरो भ्युवर्सहरू, मेरो फ्यामिली, युट्युब फ्यामिलीलाई के चाहिँ मनपर्छ, के चाहिँ मन पर्दैन, अथवा मैले केही सुधार्नु पर्ने पो छ कि, त्यो कुराहरू चाहिँ मैले थाहा पाउँछु नि त। त्यही भएर प्लिज कमेन्ट गरिदिनु होला है त, त्यही म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। अब चाहिँ let's go खानाको लागि। अहिले चाहिँ ब्रेकफास्ट लन्च दुइटैको टाइम भइसक्यो, 11 बजिसकेको छ। Let's go to my kitchen है त। अब म चाहिँ यहाँ अब मेरो खाना लिएर बसिसकेको छु। आज चाहिँ मसँग छ अन्डा फ्राई राइस, साग र चना, अनि बफ साँधेको जस्तै हो, अनि काँक्रो, अनि छ मसँग यहाँ निम्बु पानी। सुरुमा चाहिँ यो फ्राइड राइस र बफ भैँसीको मासु खान चाहन्छु। लुक। मिठो। आजको भिडियो चाहिँ हल्का मुकबाङ जस्तो पनि हुन्छ होला सायद, अब खाएको भएपछि होइन।
Good bite. हजुरहरूलाई के यसरी मान्छेहरूको अगाडि, क्यामेराको अगाडि खान लाज लाग्छ कि लाग्दैन? मलाई त कहिले पनि लागेन जिन्दगीमा। मेरो मम्मीले चाहिँ पहिला भन्नुभएको थियो क्या, मम्मीहरूलाई चाहिँ पहिला पहिला हाम्रो उमेरतिर, हाम्रो उमेर होइन, टिनेज बेलातिर क्या मान्छेहरूको अगाडि खाना खान लाज लाग्थ्यो क्या। मलाई त त्यस्तो कहिले पनि भएन। हजुरहरूलाई भयो कि भयो, हुन्छ कि हुन्न, कमेन्ट गर्नु है। म चाहिँ अब क्यामेरा अफ गरेर इन्जोय गर्छु मेरो खाना। अहिले पछि फेरि केही खाने बेलामा भेटौँला है, खाजा खाने बेला भेटौँला। अहिले चाहिँ मैले यहाँ अस्ति नै मैले काठमाडौँबाट ल्याएको गुडपाक खान लागिरहेको छु। गुडपाक कस्तो रहेछ है, यो फ्रिजमा राखेको भएर साह्रो न साह्रो भएको। मिठो छ। ल्याउनु त, काटेर हालिदिनु, म जुठ हाल्छु यहाँ। कसलाई लगाइदिने? अलिकति हाल्नु न, सँगै राखेको हो त। कति मिठो हो, धेरै त खान्न। ल्याउनु त हामी एउटा पुस्तकारी। मलाई पहिला सानो हुँदा गुडपाक मनै पर्थेन नि। ल प्लास्टिक खै यसका।
खोलेको र
केरा किन खानु र भनेको?
लगाइदिनु यो नि यत्रो
केरा किन खानु र?
हँ?
केरा काटेर भित्र आज खाँदा केही
खाने हो। थाप्नु त को कोलाई हो, कसलाई हो र? ओहो कति मिठो, यहाँको जस्तो छैन, छुट्टै छ है है। दुईवटा एकैचोटि नभए कथामा हेरौँ के के हो र। मिठो छ, पास भयो पास। मैले चाहिँ अब खाजाको लागि ससेज र बुलडक बनाउन लागेको छु गाइज। It's ready. Buldak, sausage र अनि काँक्रा। अब म चाहिँ यहाँ सस हालेर मिक्स गर्छु है त गाइज। म चाहिँ यहाँ सस राख्छु है पहिला सुरु। म चाहिँ पुरै खान सक्दिनँ है सस चाहिँ। ल अब मिक्स गरौँ। मिक्स गरेपछि चाहिँ यस्तो देखिएको छ। याम। ल खाएँ है त। याम। थुकायो। कति पछि खाएँ? ए यो त हाल्नै बिर्सेको। सेट। ल ल है त साथी हो। यहाँ हो। ल भयो भयो।
तैँले मलाई नदियो भने मैले के भन्न लाग्थेँ थाहा? तैँले मलाई माग्दा चाहिँ मैले ल ल खा, अनि तैँले माग्दा चाहिँ आ, तैँले माग्दा चाहिँ आ।
ल ल ल नाटक नगर् धेरै। ल टोक।
त्यसो गरेर कान्छी यहाँ आऊ त। यहाँको यस्तो कुरामा बाबाले खबर भन्ने खबर दिनुहुन्छ र बाबाले गाडी चलाउनुहुन्छ। फेरि बेलुका आउँदा फेरि यहीँ यहीँ हुन्छ हुन्छ नि हुँदैन?
हल्का एसएमआर गरौँ भनेको यहाँ तल अट्काएर त अलि आउँछ जस्तो लागेन के।
कुरकुरे।
कान्छी, त्यो उसमा पानी भर त।
बोतल।
फेरि एक्लै एक्लै खान्छ नभन्नु है साथीहरू, यसले हिजो आफ्नो जाजाङमेन एक्लै खाइसक्यो।
खुब।
खुब है, झुट बोल्ने।
खुब। गाइस, मैले के जाजाङमेन खाएको नि, मैले बुलडक खाएको। हिमा टिकटक हेर्छु कि बन्द गर अब।
मुकबाङ हो क्या।
यसमा यो जाजाङम्यन र त्यो नर्मलवाला को सुप एउटै होइन र? एउटै टेस्ट आएको मलाई त।
नरोइकन खाऊ है। के गर्ने, बहिनी हो, माया लगाइहाल्छ। मिठो भयो गाइस। पानी पर्ला जस्तो भएको थियो, बाहिर पानी पर्थ्यो है त, अहिले त परेन। यहाँ निम्बु पानी खाँदैछु है, लास्टै पिरो भयो। तैँले नि खान्छस्? भरियो यही आधा आधामै। भयो, फिनिस्ड। अब यो खाजा पनि भयो। अब भात त सिएरै खाइन्न, अब फ्रुटहरू केही खाइएछ भने चाहिँ देखाउँछु है गाइस। अहिले चाहिँ कति बज्यो? 4 बज्यो?
अँ, 4:30।
4:30 भइसकेको छ, 4:30 बजे खाजा खाएँ। अब खै के खाइन्छ हेरौँ है त गाइस, अहिले पछि भेटौँला फेरि। केटी हो वागवान नाचिदेऊ छमछम। अहिले चाहिँ रात परिसकेको छ अनि यता पोखरामा चाहिँ आजभोलि धेरै दिन भयो बेलुका बेलुका 3-4 बज्ने बित्तिकै हावाहुरी पानी लाउने भइरहेको छ। झन् आज चाहिँ बिहान पनि परिरहेको थियो, फेरि दिउँसो घाम लाग्यो, फेरि बेलुका भएपछि पानी पर्यो, फेरि एकछिन रोकियो, फेरि अहिले पानी पर्दैछ। अनि बत्ती त आउने जाने आउने जाने त कति हो कति हो गनेर नै साध्य छैन गाइस, झ्याउ लागिसक्यो गन्दा गन्दा। अब आजको लास्ट मिल हुन गइरहेको छ हाम्रै करेसाबारीको अर्ग्यानिक केराबाट अरे हेर न, अर्ग्यानिक केरा खान गइरहेको छु। अब चाहिँ लास्ट लास्ट छ, सकिन लाग्यो केरा पनि, एक घारी थियो। अनि यो केरा चाहिँ कस्तो हुँदो रहेछ भने पहिला चाहिँ एकदम बाक्लो हुन्थ्यो कि यो कभर होइन, अनि पाक्दै पाक्दै गइसकेपछि चाहिँ यो कभर चाहिँ पातलो पातलो हुँदै जाँदो रहेछ, भित्रको केरा चाहिँ गुलियो गुलियो हुँदै आउँदो रहेछ कि। एकदम मिठो छ। दुई बाइटमा सकियो। के भन्छ, मैले अरू दिन चाहिँ दुईचोटि मात्रै खान्छु कि दिनको होइन, आज चाहिँ चिट डे जस्तो भएको भएर मैले खाएँ होला, दुईचोटि नै खाएँ नि त मेन मिल त। अनि यिनीहरू चाहिँ सानोतिनो चारचोटि भयो होला केही केही खाएर, I don't know के चारचोटि त के खाएर, तिनचोटि त्यही हो। फिनिस।
बत्ती गएर यहाँ मोबाइलको टर्च बाल्न पर्यो हो। किरा आएको। किरालाई नि बत्ती चाहियो क्या, बत्तीमा आँखा। ल सकियो, केरा पनि खाएर सकियो। यति नै थियो मेरो आजको what I eat in a day वाला भिडियो। हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूले चाहिँ के के खानुहुन्छ आफ्नो दिनमा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यति नै भन्न चाहन्छु। Thank you so much for watching till the end. Please like, comment, subscribe गर्नुहोला for more interesting videos. Thank you so much for watching till the end. See you in the next video. Bye bye. Love you all. अहिले बेलुकाको वेदर भन्नुहुन्छ भने चाहिँ यस्तो छ है, चट्याङ पर्ने झिलिक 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 गरिरहेछ है। यस्तो भ्यू हेर्दाखेरि चाहिँ मलाई के याद आउँछ थाहा छ गाइज? एउटै मात्र गीत याद आउँछ, त्यो हो, चिसो बतासले मेरो मुटु झकझक्याउँदा तिम्रै न्यानो अङ्गालोलाई सम्झिए, तिमी ठिकै त छौ नि बेनी। Bye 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 bye.